आइपिओ भर्दा कति किताब भर्ने, यानि कि आइपिओ कति किताब भर्दा चाहिँ राम्रो, के आइपिओ धेरै किताब भर्दाखेरि धेरै पर्ने चान्स हुन्छ त? यो प्रश्नहरू चाहिँ धेरैजनाले मलाई गरिराख्नु भएको हुन्छ र धेरैजनालाई चाहिँ यसमा डाउट पनि भइरहेको रहेछ। सो यो भिडियोमा चाहिँ तपाईहरुलाई यो सम्बन्धित डाउट सबै क्लियर गर्नेछु। आखिरमा आइपिओ भर्दा कति किताब चाहिँ भर्ने, कति किताब भर्दा चाहिँ बेस्ट हुन्छ अथवा कति किताब भर्दा चाहिँ पर्ने चान्स धेरै हुन्छ, यी सबै कुराहरू यो भिडियोमा जानकारी दिनेछु। आइपिओ भर्दा कति किताब भर्ने कुरामा चाहिँ कम्पनीले कति किताब सेयर निष्कासन गरेको छ त्यसमा भर पर्नेछ। जस्तै मानिलिउँ एक्जाम्पलको लागि अहिले क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले जेनरल पब्लिकको लागि भनेर 18,45,000 किता सेयर निष्कासन गरेको छ भने अब यसलाई चाहिँ हामीले कति किताब भर्ने भनेर चाहिँ 10ले डिभाइड गर्नुपर्ने हुन्छ। 18,45,000 कितालाई 10ले भागा गरेपछि 1,84,500 हुन्छ। यानि कि यस कम्पनीले निष्कासन गरेको आइपिओ भर्नेहरूमध्ये 1,84,500 जनालाई आइपिओ पर्ने भयो। र नेपालमा आइपिओ भर्नेको सङ्ख्या भनेको 19 लाख 20 लाखसम्म हुन्छ। त्यसैले अब 1,84,500 जनालाई मात्रै पर्ने भयो र नियमअनुसार मिनिमम 10 किता चाहिँ पर्नै पर्ने हुन्छ एकजनालाई। र त्यो गर्दाखेरि त अब जतिले भर्नुभएको छ सबैले सेयर पाउनु भएन। यस्तो अवस्थामा चाहिँ तपाईहरुले 10 किताबभन्दा धेरै नभर्नुहोला, किनभने धेरै किताब भरेर बेकारमा तपाईहरुले त्यत्तिकै आफ्नो पैसालाई होल्ड गर्नुभन्दा 10 किताब भर्नुहोस्। तपाईहरुले 100 किताब भरे पनि तपाईहरुलाई पर्यो भने 10 किताब तपाईहरुको पर्नेछ र 90 किताबको पैसा भनेको तपाईहरुलाई ब्याङ्कमा फिर्ता गरिदिनेछ। यसरी चाहिँ तपाईहरुले क्यालकुलेट गर्न सक्नुहुनेछ। कोही कोही बेला चाहिँ अब 22 लाख, 25 लाख, 30 लाखलाई पर्ने गरी पनि आइपिओ खुलाएको हुन्छ। त्यति बेला चाहिँ 10 कितादेखि माथि अब 20 कितासम्म भर्न सक्नुहुनेछ। तर 50 किता 100 किता भरेर अब चाहिँ काम छैन। र त्यही हो, 10 किताभन्दा धेरै कतिखेर भर्ने भन्दाखेरि चाहिँ तपाईहरुले जति इस्यु किता छ कम्पनीको त्यसलाई भागा 10 गर्दाखेरि 19 लाख 20 लाखभन्दा धेरै निक्ल्यो भने तपाईहरुले 10 किताबभन्दा धेरैको लागि आवेदन दिन सक्नुहुनेछ। र वैदेशिक क्षेत्रबाट भर्नेको सङ्ख्या पनि 40 देखि 50 हजार पुगिसकेको छ। र वैदेशिक क्षेत्रको लागि कति किता छुट्याएको हुन्छ त्यसलाई पनि तपाईहरुले भागा 10 गर्नुहोस् र 40-50 हजारभन्दा बढीलाई पर्ने रहेछ भने 10 किताबभन्दा धेरै भर्नुहोस्। र अर्को डाउट भनेको तपाईहरुको धेरै किताब भर्दैमा धेरै पर्ने चान्स हुन्छ त भन्ने पनि तपाईहरु धेरैजना कन्फ्युज हुनुहुँदो रहेछ। सो यसमा चाहिँ यस्तो हुन्छ, तपाईहरुले 10 किताब भरे पनि 100 किताब भरे पनि 1000 किताब भरे पनि तपाईहरुको पर्ने चान्स भनेको इक्वल हो। र पर्ने त 10 किताब नै हो, त्योभन्दा धेरै पर्नको लागि त अब धेरै आइपिओ खुल्नु पर्यो, धेरै किताबको लागि खुल्नु पर्यो। किनभने आइपिओको रिजल्ट भनेको लकी ड्रबाट हुन्छ। 1000 किताब भर्ने होस् या 10 किताब भर्ने होस्, सबैको पर्ने चान्स भनेको इक्वल हुन्छ। र 100 किताब 1000 किताब भर्दाखेरि तपाईहरुलाई यदि परिहाल्यो भने बाँडफाँड गर्दाखेरि सबैलाई इक्वल हुन्छ। जस्तै अब 10 किता छ भने 10 किता तपाईहरुको पर्नेछ र यदि परिहाल्यो भने सबैलाई 10-10 किता छ भने 10 किता पर्नेछ, अरू बाँकी रहेको सबै फिर्ता हुनेछ। सो आजको भिडियो यति नै रहेको छ। यस्तै खाले भिडियोहरू हेर्नको लागि मनीकुरालाई फलो गर्नुहोला।